यहाँ टोलमा अधिकांश सुनसानै देखिन्छ। मान्छेको आवत जावत, घरदेखि बाहिर निस्किने, कोहीसँग बोल्ने त्यस्तो खास मैले देखिनँ। आफ्नो आफ्नो घरभित्र पस्यो, आफ्नो आफ्नै।
दाइ, समीक्षा आउँदैन त? समीक्षा।
नमस्ते है।
युथ सेन्टर भन्ने भवनमा चाहिँ हाम्रो कार्यक्रम गरिएको छ। यसै भवनमा, यसैभित्र। ल अगाडि ठुलो प्ले ग्राउन्ड छ, यहाँ हरेक खेलहरू खेलिन्छ। त्यो प्ले ग्राउन्डमा फुटबल पनि खेलिन्छ, हरेक किसिमको खेल, क्रिकेट पनि खेलिन्छ। यहाँ चाहिँ आजको हाम्रो नेप्लिज, अस्ट्रेलियन नेप्लिज कार्यक्रमहरू भइरहेछ। सोसाइटीको भनौँ न, अस्ट्रेलियन नेप्लिज सोसाइटीको कार्यक्रम यो तिहारको उपलक्ष्यमा देउसी कार्यक्रम चाहिँ भइरहेछ अहिले यहाँ। यो अस्ट्रेलियाको क्यानबेराको स्थित क्विनबेन भन्ने ठाउँमा छ यो चाहिँ।
राम्ररी भन, ए सबैजनाले भन्नुहोस्, ए स्वरै त सुन्दैन, ए हामी आएका, ए नेपाली तिहार, ए अस्ट्रेलियाको क्विनबेनमा, ए पाठशालालाई, ए हृदयदेखि ए लड्दै र फट्दै, ए आएका हामी, ए बलि राजाले, ए पठाएर, ए आएका हामी, ए भन न भन। ल यो फेरि अब अन्तिममा पाठशालालाई धन्यवाद दिँदै यति राम्रो मौका दिनुभयो हामी नेप्लिज कम्युनिटीलाई।
तपाईँ पछाडि आउनुहुन्छ? हुन्छ हुन्छ।
बाटो काट्न पर्छ। पर गाडी आउँदैछ आउनु त। एक चाहिँ अब
यो अट्छ, यो त साह्रो दिक्क पो भयो त।
गोजीमा
ठाउँहरू ओगटिराख्नु भन्दै थियो। यहाँ सुरुमा बसौँ न।
सुरुमा।
देउराली डाँडालाई कतेर गए पनि मदेखि टाढा भई एटिएम पुगे पनि मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरिघरि, मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरिघरि, मोबाइलमा घरिघरि। तिमी त छौ नि मजङकी छोरी, म परे तुहुरो, जति टाढा हुन्छौ झन् बन्न थाल्यो मनको पहिरो। तिमी त छौ नि मजङकी छोरी, म परे तुहुरो, जति टाढा हुन्छौ झन् बन्न थाल्यो मनको पहिरो। मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि, मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि। देउराली डाँडालाई कतेर गए पनि मदेखि टाढा भई केटिएम पुगे पनि मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि, मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि, मोबाइलमा घरि घरि। सँगसँगै मार्ने सँगसँगै बाँच्ने सपना देखायो, दुखीको पानी भवन हुन्छ यो तिमीले बुझेनौ। सँगसँगै मार्ने सँगसँगै बाँच्ने सपना देखायो, दुखीको पानी भवन हुन्छ यो तिमीले बुझेनौ। मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि, मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि। देउराली डाँडालाई कतिर गए पनि माझकी टाढा भई केटिएम पुगे पनि मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि, मेसेज सेन्ड गर्दैछु म मोबाइलमा घरि घरि।
गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसी बारो गाई तिहारो भइलो, हे औँसी बारो गाई तिहारो भइलो।
कहिले काहीँ औँसी तिहार पनि गर्ने हो अनि खाने पनि खाने हो, रमाउने हो।
जालमा बत्ती दैलोमा बत्ती, जालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन। मनको आँखा उगारी हेर, मनको आँखा उगारी हेर, ए सुन हजुर भैलिनी आए आँगन, ए सुन हजुर भैलिनी आए आँगन।
भैलेनी आयो, धेरै खायो अनि रमायो।
टाढा त हामी आएर आयौँ, हाम्रो त घर हो वेस्टर्न क्रिक, मनका धनी रहेनछन् यहाँ, हिँड है साथी फर्किजाउँ, हिँड है साथी फर्किजाउँ। भैलिनी आहाई भैलिनी आहाई भैलिनी आहाई भैलिनी, जालैमा बत्ती दैलोमा बत्ती, जालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर गोलबत्ती पालैमा, ए सुन हजुर गोलबत्ती पालैमा। यो घरभित्र लक्ष्मी नबसुन्, यो
औ अस्ट्रेलिया आएको अस्ट्रेलियामा अनि हल्का आएको अनि रमाइलो।
ल भट्याउँ न त, ल भट्याउँ। ए दाइ भट्याउनु। भैलिराम हो, भैलिराम है, होइन भैलिराम होइन,
ल भयो,
ल
होइन म त ऱ्याप हान्दैछु
भट्याउने उठेर
चपरी ल्याऊ।
देउसिरे होइन,
उठेर गरौँ न त।
अँ भैलिराम भन्ने हो,
उठेर होला नि भट्याउने त।
देउसिरे होइन हौ, आज भैलिनी खेलेको भैलिराम भन्नुपर्छ, भैलिराम भन्नुपर्छ।
भैलिनी।
भैलिनी राम भन्नु, हामी चाहिँ भित्र बसेर खाने हो।
ए हो
नाइ नाइ नाइ, एकछिन त सबै भित्र।
घर हो गैरी गाउँ
ल ल पछाडि त्यहाँ।
या
सानो आऊ,
मनका धानी
छोरी आऊ न।
उता कथा हो, गाह्रो मत होइन।
रहेछन् है साथी फर्की जाऊ, हिँड है साथी फर्की जाऊ, भैलिनी आहाई भैलिनी, भैलिनी आहाई भैलिनी, तिहारै आयो लौ झिलिमिली, तिहारै आयो लौ झिलिमिली, ए सुन हजुर भैलिनी आइन् आँगन, ए सुन हजुर भैलिनी आइन् आँगन, झ्यालैमा
आउँछ नि तिनीहरू पनि।
आज रुसाले ऐ त्यताको धोको चाहिँ फेर है।
बत्ती दैलोमा बत्ती, झ्यालैमा बत्ती दैलोमा बत्ती, ए सुन हजुर जोरबत्ती पालैमा, ए सुन हजुर जोरबत्ती पालैमा। यति नै।
अब भट्याउने के सबै यहाँ ग्रुपमा भएर
धन्यवाद छ। जे होस् अघि त्यहाँ
ए भैली
4%
भैलिराम होला आजको दिन,
म मोबाइलले खिच्छु नि त,
देउसिरे चाहिँ पर्सि हुन्छ, भोलि।
भोलिदेखि
गोप्रोले खिचोस् नखिचोस् म मोबाइलले खिच्छु।
ए त्यो लड्छ है दिदी, अलि उता।
कुकुर तिहार काग तिहार।
यो पनि वेस्टर्न क्र्याक नै पर्यो।
वेस्टर्न क्रिक त्यस्तै त्यस्तै पऱ्यो, जिल्ला त्यही पऱ्यो।
जिल्लाको नाम हो है त्यो वेस्टर्न क्र्याक चाहिँ। क्यानबेराको पनि जिल्ला एसिटीभित्र नै पर्यो त्यो पनि। यसको मतलब
सिटी भनेको अब स्टेट जस्तो भयो।
त्यो त स्टेटै भयो नि, क्यापिटल। I30 CW। ल है गाइज, अब हामी चाहिँ यहाँ क्यानबेराको मार्केट घुम्न गइरहेछौँ। अब कस्तो लागेको छ त मार्केट, अब गएपछि थाहा हुन्छ। यो हाम्रा स्याङब्याङहरू अगाडि बढेका छन् च्याट्ट परेर। यो अगाडिको मार्केट रहेछ। अब त्यो मार्केटलाई हामी एक्सप्लोर गर्दैछौँ। त्यो बाहिरै लागेको छ कि क्या हो?
कति गोला छैन एक दिन गोलामा म मामीसँग गफ गर्दै थिएँ।
21 लेखेको छ मार्केट यहाँभित्र छ रहेछ। अब के छ मार्केटभित्र, अब त्यहाँ गएर नै एक्सप्लोर गर्ने हो। सुरुमै कपडा सपडा देखियो।
यहाँको हाट बजार।
यहाँको हाट बजार। ल के के किन्ने हो यहाँको हाट बजारमा? यस्तै यस्तै सामानहरू राखिएको छ। ओके,
भविष्य हेर्ने त।
ओके।
युनिभर्सिटी।
हो, यहाँ चाहिँ स्पेसल्ली आफूले बनाएर ल्याएको सामानहरू चाहिँ यहाँ बिक्रीमा राखिने रहेछ। मतलब बाहिरबाट किनेर ल्याएर होइन, आफैले बनाएर ह्यान्डमेड अथवा आफ्नै घरमा या आफ्नो कुनै ठाउँमा उत्पादन गरेर आफ्नो फर्ममा उत्पादन गरेर ल्याएर यहाँ बेच्न सकिने रहेछ यो खालको हाट बजार। यो कानमा लाउने
झुम्का।
झुम्का,
झुम्का।
यो diamond, beautiful diamond, it is beautiful diamond.
जति यहाँ बनाइरहेको
Handicraft.
Save the tree
यो सबै आफूले बनाएको हो अरे
उहाँ बनाउँदै गरेको थिएँ नि, उहाँ बुढी आमाले बनाउँदै
हो, सेन्टेड। ओ होइन, ल ओलिभिया
मलाई यो चाहियो।
क्यालेन्डर के को क्यालेन्डर छ के भन्ने?
आमा।
Got that one, and then I'll give you one of these. We've got our shop in Fyshwick, so if you ever get any questions, you can be like, my plant's going something weird, come show us a photo.
Baggage.
सानोलाई त्यस्तो
But not anymore. We tried all sorts of
हो,
अनि
हनी।
I'm just here.
हनी है, यो हनी सानो ठुलो बटुको हनी। ल गीत गाउँदैछ है त्यो ब्रदरले। गीत गाउँदै पैसा माग्नेहरू पनि छन् अस्ट्रेलियामा। यसरी गिटार सिटार बजाए, ठ्याक्क पैसा मागे, दिनेले दिन्छन्, नदिनेले दिँदैनन्। क्यानबेरा ग्लास वर्क, सिसाको भाँडाकुँडा बनाउने ठाउँ। उता त ठुलो ठुलो भट्टीहरू छ, सिसाको भाँडाकुँडाहरू ऊ त्यो किसिमले बनाउँछन्। त्यो स्क्रिनमा पनि देखिएको छ। त्यो भट्टीमा त्यहाँ पाक्दैछ। लगभग सिसालाई पकाउनलाई 1600 डिग्री सेल्सियसको तापक्रम चाहिन्छ भनेर सुनेको। 16 फलाम चाहिँ लगभग फलामकै रेसियो होला। त्यति भएपछि यो पग्लिन्छ, पग्लिएपछि यसलाई आकार दिन सकिन्छ भन्ने कुरा हो। अनि कस्तो आकार दिने त्यही अनुसारले ऊ त्यसरी काम गर्दैछन्।
ऊ त्यसरी नै काम गर्छ।
चम्काएको होला। कर्निङ म्युजियम अफ ग्लास दिने भन्ने कुरो चाहिँ यहाँ रहेछ है। त्यहाँ डिजाइन निकाल्दैछन्, कस्तो खालको डिजाइन चाहियो त्यो डिजाइन बनाउने।
यहाँबाट छ।
यहाँ
के छ
डिफ्रेन्ट काइन्ड अफ ग्लास।
सिसाको है, सिसाको होला।
ग्लास स्टोन व्हिल, बटुको बटुतो, यो अलिक चिल्लो टाइपमा रहेछ होइन। पुमिस 80 ग्रिड, कस्तो खालको बनाउने भन्ने कुरो रहेछ।
यो चाहिँ नि होइन, पुरै सब अनि यहाँ चाहिँ अलिअलि यस्तो गडङ मुडुङ चाहिन्छ।
यो सबै त सिसाकै हो नि।
यहाँ त धेरै नै गडङ मुडुङ।
सिसाकै बनाएको होला है।
मेल्टिङ ग्लास, मेल्टिङ ग्लास कस्तो खालको ग्लास चाहियो? अब त्यो ग्लासको पनि क्वालिटी हुन्छ।
हामीलाई नि खिचाउन हेरेको
ल ल तिमीहरूको पनि आउँदैछ। ल अब ग्लास कस्तो खालको चाहियो?
लेखेको छ।
यहाँ हरेक किसिमको ग्लासहरू, हरेक किसिमको कलरहरू एड गरिन्छ।
बन्दो रहेछ। यो के हो नानी, कति राम्रो
यो सबै ग्लासहरू अब कस्तो कस्तो के बनाउने है, यस्तो उ यस्तो भकुन्डो जस्तो बनाउने, यस्तो प्लेटहरू बनाउने, उ यस्तो खालको बनाउने, विभिन्न किसिमको
यो पनि गिलासै हो। ग्लास।
सब फुटेको। यता सिसाहरू पनि लाँदा रहेछ।
डिजाइनहरू बनाउने, अब कस्तो मन लाग्छ त्यस्तै बनाउने
यो भित्तामा
चाहियो। अब विभिन्न किसिमको ग्लासहरू बनाउन सकिने ठाउँ।
के को ढुङ्गाको
ग्लासको तर रङ हालेन र यहाँ त्यो बनाउँदै भित्र रङ हाल्छ।
ल के चलाएको?
गिलास हेरेको क्या, गिलास सिसाको गिलास बनाएको।
गिलास चलाएको? ए ल ल ल। How to blow tumbler. यो बिजुलीको बल जस्तै छ। अब यो डिजाइन हो कपहरूको, कि के को हो, जे बनायो नि भयो सिसाको। फुकेर पो ठुलो बनाउनु। ल है ब्रो, अब यो ग्लास बनाएको चाहिँ हामी बनाउँदैछौँ सिसाको ग्लास।
सिसाको
अब कस्तो आकार दिने भन्ने कुरो चाहिँ अब त्यहाँबाट हुन्छ। अब पगालिसकेपछि आकार दिन सकिन्छ कस्तो बनाउने हो।
उसैले गर्छ।
यस्तो
अब यो चाहिँ ठुलो भट्टी, टेम्परेचर कति छ यसमा त्यहाँ लेखिएको छ। No, we don't inhale the glass if we breathe in.
यसरी आकार अनि सिकाउने चाहिँ ऊ त टोपी लगाएको केटीले सिकाउने भयो,
घुम्ने हो, यो रुमाल बाँध्ने।
रुमाल बाँध्ने चाहिँ सिकाउने भयो। दुईजना चाहिँ हामी जस्तै
त्यो आइडी भिडेको छ नि त्यसले, त्यो स्टाफ होला।
फेरि चुच्चो भएको छ।
यो यस सब हेरियो, यो ग्लास बनाउने वर्कसप मजाले हेरियो।
लिफ्टमा जाने कि भर्याङबाट जाने?
यसै भर्याङबाटै जाउँ होला, के लिफ्टमा जानु, यस्तै राउन्ड टाइपको छ भर्याङ चढेर विभिन्न खालको ग्लासहरू, त्यो बिक्रीको तिनीहरू होइन।
आउनु नजिकबाट हेरौँ, दाम पनि हेरौँ कति पर्दो रहेछ।
ल है गाइस, यो सिसा यति महँगो छ डलरमा। ल हेर्नुहोस्, डलरमा यहाँ लेखिएको छ, यसको दाम यहाँ लेखिएको छ, यसको दाम यहाँ लेखिएको छ, यसको दाम यहाँ लेखिएको छ। विभिन्न किसिमको आकारहरू दिएर बनाइएको छ। यसको दाम यहाँ लेखिएको छ। ल हेर्नुहोस्, सिसा बोतल।
No spelling mistakes.
यहाँको बाबुहरू चाहिँ
बलहरू यहाँ कति कति भन्ने कुरो यहाँ छ। $35, $30, $25, यो सबै अलग अलग। यो कति छ वेट? भनेपछि $100। सब अलग अलग किसिमको अलग अलग दाम भएको छ यसमा। यसको अलग अलग दाम छ। ल डलरमा यति महँगो छ कि अब यस्तो पेन्डुलम बनाइएको छ, यो यस्तो छ, एक जे राखे पनि भयो। यो डलरको हिसाबले $256। अब यो यति भेराइटी छ कि अब के भन्नु।
लाएको त कुटोमा
ल अब यसको दाम छ $330।
6000,
6000
ल एउटा आँखा जस्तै बनाइएको छ, यसको दाम छ $165। सबै अलग अलग दामका चिज छन्।
यस्तो बनाएको
ए यसरी नबोक्नु, फुटो सुटो भने यताउति
बोक्न त हुन्छ, फुटो भने त मान गयो
अनि पैसा तिर्नु पर्दैन,
12,000।
त्यसको
केही छैन
पैसा तिर्नुपर्छ नि त।
केही काम छैन यसको हामीलाई।
सजाउनु।
सो सजाउने कुराहरू हुन् सबै। यो सबै चिज सजाउनका लागि हो, चलाउनका लागि होइनन्। सबै सजाउनका लागि हुन्।
कानमा
अब यी माला साला यताउति सबै सिसाको। यसको दाम कति छ? $140। यिनीहरू सबै अब यो सिसाकै त होला नि। ल हेर्नुहोस्, सजावटको लागि, भाँडाकुँडाहरू सजावटको।
मार्बल ब्याग। मार्बल ब्याग $10 मात्रै हो।
ए ग्यालेरीमा त के के हो यो, के हो टल्किने चिजहरू छ।
ल अनुहार हेर न मेरो।
अष्टवक्र अनुहार त अष्टवक्रमा देखिन्छ।
एउटा चाहिँ यस्तो सानो बनाउने यो
आँखै दुख्यो हौ।
हेर त
एउटा चाहिँ सानो बनाउँछ, एउटा ठुलोवाला बनाउन चाहिँ एउटा पक्का
तिम्रो यस्तो
तपाईँ आइज न हेर्दै।
हेरिसकेँ, आँखा दुख्यो।
यो बस्ने
यो सजाउने बस्ने। ए फुटो सुटो भने अब
तपाईँ यतै बस्नुहुन्छ है?
गयो पैसा।
यो चाल्ने होला।
ल सिसामा डिजाइन ट्रेड वोस्ट। यो बिल्डिङ ग्लास ओक अरे है, सबै ग्लासको स्मृति बनाएको छ माथि। ए अघि हामीले त्यहाँ पुगेर आएको। लन्ठ्याङ लन्ठ्याङ हिँडो, अब के गर्नु, काम छैन। लन्ठ्याङ लन्ठ्याङ हिँडो।